डेंगू संक्रमण नियन्त्रण गर्न समस्या भइरहेका बेलामा स्क्रब टाइफसका बिरामी पनि बढ्न थालेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार पछिल्लो सातामा मात्र 76 जनामा स्क्रब टाइफस भेटिएको छ। डडेलधुरा, पाल्पा, गुल्मी लगायतका जिल्लामा स्क्रब टाइफसका बिरामी भेटिएका छन्। राजधानीको टेकु अस्पतालमा पनि हाल 7 जना स्क्रब टाइफसका बिरामी उपचाररत छन्।
अहिले पनि बढ्दै आएछ। अब अहिले डेङ्गी भनेर भने पनि 100 जनाको जाँच गऱ्यो भने 30-40 जनालाई डेङ्गी भेटियो भने त अरू ज्वरो आएका बिरामी छन् नि, त्यसमा त केही न केहीले ज्वरो आएको त होला। त्यो मध्येमा आजको दिनमा भर्ना भएका 7 जना रहेछन्।
डेंगू र स्क्रब टाइफस रोगका लक्षण करिब करिब उस्तै उस्तै हुन्छन्। कुन रोग हो भन्ने पहिचान परीक्षणपछि मात्रै थाहा हुन्छ। यी दुवै रोगबाट बच्नका लागि सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ।
अब सबभन्दा प्रमुख कारण चाहिँ सरसफाइको कमजोरी हो। हेर्नुहोस्, जहाँसुकै पनि यो रोडेन्टहरू, मुसाहरू यस्तोहरू बस्ने ठाउँमा यो रोग हुन्छ धेरै।
स्क्रब टाइफस संक्रमण हुँदा 102 देखि 105 डिग्रीसम्म ज्वरो आउने गर्दछ। साथै खोकी लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने र पखाला पनि लाग्ने गर्दछ। समस्या बढ्दै जाँदा एकनासले ज्वरो आउने, टाउको दुख्ने, पसिना आउने, आँखा वरिपरि दुख्ने र थकाइ लाग्ने र कमजोर हुने गर्दछ। स्क्रब टाइफसको संक्रमण भएको 5 देखि 7 दिनमा घाँटी वरिपरि रातो बिबिरा देखा पर्ने गर्दछ। एभेन्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।